होइन, हजुरले पढ्नुपर्छ, म गर्छु। रेकर्ड हो। परिचयसहित यो जुन नेचर गाइड साथीहरूले यो पश्चिम चितवनमा जुन सुरु गरे नि, यो अभियान यहाँले कसरी हेर्नुहुन्छ र यसलाई व्यापक गर्न के गरिनुपर्छ जस्तो लाग्छ?
धन्यवाद कमल सर। म टिकाराम गिरी, मेरो घर चाहिँ सौराहा, चितवनको, पूर्वी चितवनको सौराहा, र म नेचर गाइडको वरिष्ठ सल्लाहकार। र आज यहाँ यो मेघौलीका साथीहरू, नेचर गाइडका साथीहरूले केजमुक्त भनेको पिँजडामुक्त क्षेत्र घोषणा गर्ने भनेर जुन जमर्को गर्नुभएको छ, यो अति नै सान्दर्भिक र आज यो ढिलो भएको छैन, केही वर्ष अगाडि नै गर्नुपर्ने कुरा हो, तर ढिलो भएको छैन। उहाँहरूले यो जमर्को गर्नुभएको छ र उहाँहरूलाई हामीले साथ दिनुपर्छ। र यो चितवनको मात्रै होइन, यो देशव्यापी रूपमा यसलाई चाहिँ प्रत्येक घर घरमा, जन जनमा यो म्यासेज चाहिँ पुग्नुपर्छ। र यस्ता कुराहरूले भोलि बाहिरबाट हेर्ने दृष्टिकोण पनि नेपालमा जाँदाखेरि चरा चुरुङ्गी चाहिँ पिँजडामा राखेको देखिँदैन है। यो चाहिँ एकदमै नेपालले चाहिँ राम्रो कार्य गरेको छ र यसको सुरुवात मेघौलीबाट भएको भन्ने कुरा हामीले म्यासेज दिनुपर्छ र हामी यसमा सक्रियताका साथ हामी अगाडि बढ्नुपर्छ र यसलाई हामीले सफल र यो कार्यलाई हामीले सफल गर्न सक्छौँ भन्ने मलाई लागेको छ। त्यही भएर आज हामी यहाँ मेघौलीमा पनि हामी आएका छौँ र यो कार्यक्रमलाई हामीले साथ पनि दिन्छौँ र पूर्वबाट होस्, पश्चिमबाट होस्, उत्तरबाट होस्, दक्षिणबाट होस्, जहाँ जहाँ हामीले हाम्रो पहुँच छ, जहाँ जहाँ हामीले कुराहरू राख्न सक्छौँ, त्यहाँ हामी यो कुरालाई हामी जोरदारका साथ अगाडि राख्नेछौँ भन्न चाहन्छु।